Genius Voice.
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आयोजनामा आदिवासी विद्यार्थी तथा युवालाई लक्षित गर्दै लोकसेवा परीक्षा अनलाइन तयारी कक्षा सञ्चालन सुरु गरेको छ। शुक्रबार लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनालीले लोकसेवा तयारी कक्षाको औपचारिक उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा लोकसेवा परीक्षा सम्बन्धी तयारी, परीक्षा प्रणाली र अवसरबारे जानकारी गराइएको थियो। कार्यक्रममा बोल्नुहुँदै लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनालीले लोकसेवा आयोगको परीक्षा प्रणाली निष्पक्ष रहेकोमा कुनै शङ्का नरहेको स्पष्ट पार्नुभयो। उहाँले परीक्षा दिँदा लेखन प्रस्तुति कलात्मक र अभिव्यक्ति सशक्त हुनुपर्नेमा जोड दिनुभयो।
योग्यताका आधारमा आएका, बिना भेदभाव, बिना राजनीतिक र सामाजिक भेदभाव बिना छानिएका, योग्यताको आधारमा छानिएका प्रतिनिधिहरू, भन्नुको मतलब कर्मचारी र जनप्रतिनिधि, यी दुईलेलाई जनताले शक्ति, अथोरिटी, शक्ति, अधिकार र स्रोत साधन दिएको हुन्छ। त्यसैले गर्दा जनताका यी प्रतिनिधिहरू सही भइदिए भने लोकतन्त्र राम्रोसँग चल्ने हो। योग्यताका आधारमा आएका कर्मचारीहरू आफ्ना दुईटा काम गर्छन्। एउटा सिनियर लेभलका व्यक्तिहरूले निर्वाचनबाट आएका जनप्रतिनिधिहरूलाई सघाउँछन्, एउटा आफ्नो एक्सपर्ट, हामी के भन्छौँ त्यसलाई, तटस्थ विज्ञ परामर्श, कुनै भेदभाव छैन, चुनावमा जानु पर्दैन, त्यसकारण तटस्थ विज्ञ परामर्श दिन्छन् मन्त्रीज्यूहरूलाई, जनप्रतिनिधिहरूलाई। भने सेवा प्रवाह जो एउटा जनतालाई प्रतिज्ञा गरिएको हुन्छ, त्यो सेवा प्रवाह निष्पक्ष रूपमा राजनीतिक आधारमा, सामाजिक आधारमा, वर्गीय आधारमा नगरिकन निष्पक्ष सेवा नागरिकहरूको हक हो र निष्पक्ष सेवा प्रवाह गर्ने कर्मचारी तन्त्रले हो। त्यसैले कर्मचारी तन्त्र के रहेछ त भने राजनीति एउटा के हो भने राज गर्ने हो, कर्मचारी तन्त्रले शासन गर्ने हो। राज गर्ने र शासन गर्नेको फरक अर्थहरू हुन्छ। राज गर्ने भनेको नीति बनाउने हो, मञ्च लिने हो, अनि विभिन्न खालका मान सम्मान लिने हो, र शासन गर्ने भनेको कानुन कार्यान्वयन गर्ने हो र जनप्रतिनिधिले बनाएको नीति कार्यान्वयन गर्ने हो। त्यसकारण यो संस्था चुस्त भयो भने देश बन्छ। यो संस्था त्यस्तै गरी हामी स्पोइल भन्छौँ, विभिन्न खालका प्रभावको आधारमा यो कर्मचारी तन्त्र चल्न लाग्यो भने अनि त्यो अधोगतितिर जान्छ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङले निजामती सेवामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व अत्यन्त न्यून रहेको बताउनुभयो।
नेपालमा जो निजामती कर्मचारीको क्षेत्रमा हाम्रो उपस्थिति जनसङ्ख्याको सिधा आधा पनि पुगेको छैन। यो आदिवासी जनजाति भन्ने सामाजिक समूह जो सबभन्दा ठुलो सामाजिक समूह हो, यो 78को जनगणना अनुसार तपाईँले हेर्नुभयो हुन्छ हाम्रो वेबसाइटमा दुईटा एटलसहरू पाउनुहुन्छ। 35.04% जनसङ्ख्या छ उनीहरूको यो सामाजिक समूहको, तर निजामतीको क्षेत्रमा हाम्रो उपस्थिति जम्मा 16.9% छ। त्यसैले त्यो जो आधा जनसङ्ख्याको अनुपातमा आधा पनि पुगेको छैन भने त्यो अनुपात अनुसार चाहिँ पुर्याउने काम भनेको तपाईँहरूले गरेर हुने हो। त्यसका निम्ति सरकारको लगानीमा तपाईँहरूलाई पढाउँदै हुनु, तपाईँहरूलाई चाहिँ सरकारले लगानी गर्न खोजिराखेको छ। यो अवसर लोकतान्त्रिक व्यवस्थामा मात्रै हामीले प्राप्त गर्छौँ। र त्यस पछाडि अर्को कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जिन्दगी के हुने हो भन्ने कुरा राम्रोसँग हामीले बुझ्नुपर्छ। मैले पनि जीवनमा करिब करिब 40वटा जति मुलुकहरू डुलेँ, झन्डै 70को रेन्जमा जिल्लाहरू गएको छु। अस्ति केही समय अगाडि यहीँ आइसकेपछि युएनको पर्मानेन्ट फोरममा गएको थिएँ, त्यहाँ पनि मसँगै एमए क्याम्पेनबाट एमए सँगै गरेको साथी, तर ऊ त्यहाँ उबर चलाउँदैछ न्युयोर्कमा, तर मसँगै यहीँ बसेको साथी दुईजना साथीहरू सिडिओ छ। त्यो उबर चलाउनेले 4 लाख कमाउँदो रहेछ, सिडिओ हुने चाहिँ फर्स्ट क्लास हुने मान्छेको 70को रेन्जमा होला, तर नमस्ते कसले खान्छ होला? एकपटक विचार गर्नुहोस्। जीवनमा सधैँ अर्कालाई नमस्ते गर्ने मान्छे हुने हो कि जीवनमा सधैँ अर्काले नमस्ते खाने मान्छे हुने हो, त्यो कुरा हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। अस्ति चाहिँ तपाईँको झापाको बिर्ता मोडमा यस्तै मोटिभेसन क्लास थियो, 250 विद्यार्थीहरू थियो। हाम्रो एजम्सन करिब 150 जतिलाई चाहिँ खानासाना खान दिन सक्यौँला भनेर गरेको थिएँ, 250 मान्छे भयो। एकजना तामाङ भाइ चाहिँ त्यहाँको उसको के भन्छ अरे, त्यहाँको चाहिँ तपाईँको नगरपालिकाको चाहिँ लेखा अधिकृत हुनुहुँदो रहेछ।
मान्छे पनि राम्रो ह्यान्डसम रहेछ। 7 जना चाहिँ पास भएकोहरूलाई चाहिँ उनीहरूको सेयरिङको लागि भनेर बोलाएको थिएँ। त्यहाँ तासपुरिया भन्ने समुदायबाट 2 जना भर्खरै अधिकृत हुनुभएको रहेछ, उहाँहरूको पनि सेयरिङ थियो। तपाईँहरूको जानकारीका लागि सन्थाल भन्ने समुदायबाट अहिले पहिलोचोटि जिल्ला न्यायाधीश भएको छ। त्यो उहाँको त्यहाँको चाहिँ अध्यक्षको छोरा त्यस्तो भएको छ। त्यो तामाङ भाइले राम्रोसँग 5 मिनटमा के भन्नुभयो भने, म त हजुर झापा पनि तल गौरीगञ्जनिरको चाहिँ तामाङको छोरा हजुर, कोही मेरो आफ्नो भन्ने कोही छैन यहाँ, ठुलो भन्ने त कोही छैन, बेसकन ठुलो भनेको इन्डियामा चाहिँ मजदुरी गर्ने भनेर सरकारी नोकरी होइन, त्यस्तो काम गर्ने मान्छे छ मेरो। तर अहिले त मलाई हजुर फर्चुनर गाडीमा, ल्यान्ड क्रुजर गाडीमा चढेर आउने सबैले नमस्ते गर्छ हजुर भन्छ। किनभने लेखाको अधिकृत छ भाइ, लेखाको अधिकृतलाई त नभेटी हुँदैन। त्यसैले हामीले जिन्दगीलाई कहाँनिर लाने हो भन्ने कुरा सोच्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
कार्यक्रमले आदिवासी विद्यार्थी तथा युवाहरूलाई लोकसेवा परीक्षातर्फ आकर्षित गर्ने र समावेशी प्रतिनिधित्व बढाउने उद्देश्य लिएको आयोजकले जनाएको छ। शाखा अधिकृत र नायब सुब्बा तहमा लोकसेवा परीक्षा निशुल्क अनलाइन तयारी कक्षा सञ्चालन गर्न गइरहेको आयोजकले बताएको छ। लोकसेवा परीक्षा तयारी कक्षा अनलाइन मार्फत सञ्चालन हुनेछ। कक्षा सञ्चालनको व्यवस्थापन भने नेटवर्क एजुकेसनल एकाडेमीले गर्नेछ।
Indigenous Voice.